हेलो एन्ड नमस्ते सम्पूर्णलाई। के छ हालखबर तपाईँहरूको? मेरो पनि ठिक छ। म चाहिँ अस्ति उता टोकियोबाट चढाएको थिएँ, हिजो नै ल्याइरहेको थिएँ होइन। अनि आज चाहिँ ठ्याक्कै हिजो यहीँ घरमा आइसकेको थिएँ। अनि आज चाहिँ भ्लग बनाउन लागिरहेको छु होइन। नेपाल आयो नि त, अब अलिक फ्री नै हुन्छ होइन। अनि अहिले चाहिँ अब यो सामानहरू मैले 6-7 जनाहरूको सामानहरू ल्याइदिएको थिएँ क्या उता विदेशबाट। अनि अब सामानहरू पनि सबैलाई डेलिभर दिनु पऱ्यो, पुऱ्याइदिनु पऱ्यो होइन। त्यही भएर म यो सामानहरूको लफडातिर लागिरहेको छु गाइज होइन। अनि अहिले चाहिँ ठ्याक्कै यहाँ कति बज्यो भने 9:10 भएको छ, यहाँ नेपालको 9 बजेर 10 मिनट भएको छ होइन। भर्खर लगभग एक घन्टा जति भयो उठेको। अब यो सामानहरूको लागि लफडा गर्दैछु। यो उसको सामानहरू छ, यहाँ पनि सामान छ है, पुऱ्याइदिनु। मैले 6-7 जनाको सामानहरू ल्याएको थिएँ, एउटा चाहिँ मैले हालिदिइसकेँ होइन। अनि यो लफडा अब यो आएपछि यहाँ सबै कुरा लफडा हुन्छ नि त होइन, सबै उ गर्नु पऱ्यो। अनि एकजनाको यहाँ सामान चाहिँ उ गर्दै चाहिँ अहिले चाहिँ के हुँदो रहेछ भने, अहिले चाहिँ यहाँ के रहेछ भने, के सिस्टम रहेछ भने, यो हाम्रो पठाउहरू इनड्राइभहरू हुन्छ नि, त्यसबाट चाहिँ त्यो डकुमेन्टहरू अब सामानहरू छ भने नि कुरियर गर्न मिल्ने क्या, मान्छे चाहिँ नभए पनि कुरियर गर्न मिल्ने त्यस्तो हुँदो रहेछ। अनि एउटा चाहिँ भर्खर मलाई त थाहा थिएन, पहिला पहिला चाहिँ त्यस्तो सिस्टम थिएन, अहिले चाहिँ त्यो नयाँ त्यसरी राखेको रहेछ। अनि एकजनाको चाहिँ त्यसरी नै कुरियर गरेर पठाइयो होइन। अनि अब अरू अरूको नि अब त्यसरी नै यहाँ म सामान छ त्यसरी नै अब मान्छे नै लिन आउनुभन्दा बरु डाइरेक्ट अलिअलि 200-400 खर्च हुन्छ, अन्त भयो नि त। अनि यहाँ चाहिँ अब आज अब हाम्रो मम्मी, अब म आएको छु होइन। अब यहाँ हाम्रो दिदीबहिनीहरू यताउता यहाँनिर आउँदै हुनुहुन्छ, अब यसो भेटघाट गर्ने यताउता। अब तिज नि लाग्न लाग्यो नि त। अनि यहाँनिर खानेकुराहरू रेडी हुँदैछ है। अनि यहाँ मम्मी नि आउनु भएको छ उहाँ मन्थलीबाट। अनि यता हेर्नु त मम्मी, के भन्नुहुन्छ त? यहाँ मैले भिडियो गरिरहेको छु।
हाम्रो कान्छो छोरा
मैले भ्लग बनाउँदैछु, भिडियो बनाउनु, के भन्नुहुन्छ?
ल राम्रोसँग उ गरेछ। मेरो कान्छो छोरा आएको, सबै दिदी बहिनी मेरो नन्द आमा जमाई आउँछ, खाना पकाउँदैछु म।
मम्मी चाहिँ पकाउँदै हुनुहुन्छ। अब मम्मी नि अब 2-4 दिन तयार हुनु लाग्यो।
अब खाना तयार हुन लाग्यो है,
मम्मी नि अब 2-4 दिनमा, 2 दिनमा मन्थली जाँदै हुनुहुन्छ।
मन्थली जाँदैछु म अब भोलि र पर्सि।
उहाँ अब कामसाम अब यताउता हुन्छ, त्यही भएर अहिले यहाँ मम्मी र बुढी चाहिँ यहाँ सँगै अब खानेकुराहरू बनाउँदैछन्। यहाँ यो अचारको लागि चाहिँ यही छ होइन। अहिले म यहाँ केटिएममा छु। म पनि 2-4 दिनमा जान्छु, मन्थली जान्छु होइन। अहिले बाहिरको भ्यू चाहिँ अब तपाईँको बाहिरको चाहिँ यस्तो छ यहाँ अहिले। हिजो चाहिँ टक्क धेरै म आउँदाखेरिदेखि नै पानी परिरहेको थियो, अहिले चाहिँ पुरै अब खुल्ला भइरहेछ, खुल्ला भइरहेछ। अब म पनि यहाँ बाइक आउँछ मेरो होइन। बाइक आएपछि अनि भ्लगहरू यताउता राइड गरेको भ्लग यताउता बनाउँछु होइन।
ल ल ल, भाग्यमानी। खाना यतै बनाएको छु है मैले, यतै कान्छी भेला जान्छु भन्थेँ, मार्ने पनि।
अनि अहिले चाहिँ अब यहाँ सामानहरूको लागि अब यताउता सबैको पुऱ्याइदिनु पऱ्यो नि त होइन। अनि त्यही भएर यो सामानहरू अब म मिलाएर ट्याक्क यो गरिदिन्छु गाइज होइन। अनि
तपाईँ के नजाने खाना साना
मैले चाहिँ अब यो आइकन कति लगभग 2.5 वर्षपछि यो यहाँ दुध चिया खान लागिरहेको छु। नभए त म उहाँ उता आउँदा बिजी त्यस्तो खाइँदैन नि त। अनि यहाँ ट्याक्क अब दुध चियाहरू खान्छु। अब यस्तै त हो नि, अब आफ्नो देश आए। जापानबाट चाहिँ लगभग 2.5 वर्ष, 2.5 वर्ष जति भयो म उता गएको होइन। अनि यहाँ अब नेपाल आइकन मलाई त फेरि एकदम पहिलादेखि नै खसीको मासु एकदम मिठो लाग्थ्यो क्या होइन, खान पनि मन लाग्थ्यो। उता नै खसीको मासु हुन्छ कि, तर उता चाहिँ कस्तो भने त्यो अब प्याकिङ गरेर कति महिनादेखि नै त्यो राखेको हुन्छ नि त होइन। अनि अहिले चाहिँ अब यहीँ ट्याक्क यसरी यहाँ खसीको मासु अब बनाउँदैछ बुढीले, मान्छेहरू पनि आउँछन् अब भेटघाट यताउता होइन।
भोलि 7 बजे 5 बजे है, 1 बजे जानु पछि जानु हुन्थ्यो भोलि भन्दा है।
अनि यहाँ चाहिँ अब यो ट्याक्क यो ऊ छ है, यो चिया छ। चिया नि मैले लगभग 2 वर्षपछि खाएको होइन, चिया नै छ।
बिहान कुरो
चिया अब ट्याक्क खाने हो। अनि त्यसपछि अब बाहिरतिर यताउता अहिले नै वेदर एकदम राम्रो छ बाहिरको नि, ट्याक्क पानी पर्ला पर्ला जस्तो भइरहेछ बाहिरको नि, राम्रो छ है।
दर्शन गर्ने खाने।
स्याट स्याट यता चाहिँ माथि कपन गुम्बा साइड पर्छ। यो ठ्याक्कै यो घरले छेक्को होइन, यहाँबाट ठ्याक्कै माथितिरतिर जङ्गल देखाएको छ। अनि यता चाहिँ माथितिर यो गुम्बा साइड पर्छ। अब तपाईँको चाहिँ मैले यहाँ हाम्रो घरबाट माथिको भ्युज कस्तो देखिँदो रहेछ म देखाइदिन्छु गाइज है त। टक्क अब यो चिया चिया टक्क लिन्छु, चिया र ट्याक्क भ्युज हेर्दै खान्छु। धेरै पछि अब मैले यसरी बसेर खायो नि त होइन, चिया टक्क यहाँ बस्दै। अनि यो चाहिँ यता माथितिरकोतिर देखिन्छ ठ्याक्कै, यहाँबाट चाहिँ त्यति उ भएन, यहाँबाट ठ्याक्क देखिन्छ यो यता फुल यताको चाहिँ यो कपन पर्छ, यो चाबेलबाट भित्र कपन एरिया, कपन एरिया भङ्गार पर्छ। यतातिर एउटा करुणा हस्पिटल छ, अनि यताबाट पनि देखिन्छ पुरै। यता चाहिँ यता सुकेधारा धुम्बाराई साइडतिर पर्छ यतातिर चाहिँ। यहाँबाट देखेको म अहिले अब ट्याक्क यो चियाको ट्याक्क चुस्की लिँदै अनि खान्छु। धेरै दिन धेरै टाइमपछि खायो, ट्याक्क यहाँ राखेर गर्छु। अनि यहाँ चाहिँ गाइज कस्तो छ भने हिजोदेखि नै पानी परेर आएको थियो होइन, अहिले नै आनन्द छ क्या एकदम। वेदर चाहिँ एकदम चिल, जाडो जाडो छ, त्यस्तो गर्मी नै छैन क्या। उता अब जापानमा त गर्मी हुन्थ्यो नि त होइन, गर्मी थियो, बिहानै गर्मी हुने क्या। अब हामी त झन् उता ओकिनावा साइडतिर होइन गर्मी हुन्थ्यो, अहिले चाहिँ यहाँ छैन, एकदम आनन्द क्या, चिल मौसम दामी छ क्या। अनि केटिएममा अब त्यही माथि अब बवालै छ क्या मौसम। अनि यहाँ चाहिँ कस्तो पनि छ भने, यहाँ चाहिँ कस्तो छ भने गाइज हाम्रो घर साइडतिर चाहिँ यता पुरै अब यो जङ्गल छ क्या, चारैतिर जङ्गल जङ्गल होइन। अनि हामी चाहिँ ठ्याक्क बिचमा छौँ नि त, अनि त्यही भएर त त्यस्तो गर्मी नि फिल हुन्न। तर अब उता तराईतिर यताउता त अब गर्मी भइहाल्छ होइन। अब यहाँ हेर्नु न, यो माथि कपन गुम्बा हेर्ने, यहाँ ठ्याक्कै यहाँ देखिरहेको छ नि, यो चाहिँ कपन गुम्बा हाम्रो ठ्याक्क त्यसको माथि तल छौँ क्या हामी चाहिँ। अब मनी प्लान्ट चाहिँ ठुलो भएछ क्या, म हुँदा त सानो थियो क्या यो होइन, अहिले हेर्नु पुरै लहरै यहाँदेखि यत्रो बढेछ क्या, बढेछ। मलाई नि यस्तो फुलहरू रोप्न एकदम मनपर्छ। मैले उता जापानमा नि यस्तो फुलहरू घरमा ल्याएर उ गर्छु क्या गाइज होइन, यत्रो ठुलो भएछ क्या स्याट। यहाँ चाहिँ हाम्रो मम्मी र बुढी चाहिँ अब यहाँ आज खानेकुराहरू बनाउनको लागि यहाँ सट्टै रेडी हुँदैछ। अनि म पनि अब लगभग 2 वर्षपछि आयो नि त, अनि अब जस 2 वर्षपछि आउँदाखेरि नि एकदम खुसी लागिरहेको छ। अब जस आफ्नो घर परिवार साथीहरू भेट्न पाइन्छ। अब जस यहाँ नेपाल बस्दा नि अब पहिला त बाइक साइक थियो, अब अहिले नि यहाँ भाइलाई भनिरहेको छु बाइकको लागि, भाइले मिलाइदिन्छु भनिरहेको छ। अनि ए बाइक हुँदा त अब कता कता घुमेर घुमेर दरै हिँड्दै थिएन। पहिला यहाँ नेपाल बस्दाखेरि बाइकमा त अब कति लगभग मैले बाइक हुँदाखेरि लगभग बाइक भनौँ यता अब सबै गरेर लगभग 60 जिल्ला जति त मैले घुमेको छु क्या। अब पहिला कामको सिलसिलामा यताउता गर्दाखेरि त्यो चाहिँ के अचारको लागि हो, अचारको लागि। अनि के छ अनि बुढी? बुढीलाई चाहिँ भिडियोमा ल्यायो भने लाज लाग्छ अरे होइन, अब अस्ति भिडियोमा आउँदैन नि त होइन, त्यही भएर छ। अब एकछिन यहाँ हाम्रो यहाँ दिदीहरू अनि भेनाहरू भान्जाहरू सब आउनुहुन्छ, आएपछि टक्क भेटघाट कार्यक्रम खाइपिए यस्तै त हो नि होइन। अनि हाम्रो चाहिँ पहिलाको चाहिँ रामेछाप हो गाइज घर चाहिँ होइन। अनि अहिले हामीले यहाँ बनाएको कति वर्ष जति भयो मम्मी बनाएको यो घर?
भयो 5 वर्ष।
5 वर्ष जति भयो। अनि अब म 2-3 दिनमा फेरि मन्थली जान्छु। अब यहाँभन्दा नि मलाई त फेरि मन्थली एकदम मनपर्छ होइन। अनि म 4-5 दिनमा मन्थली जान्छु। अनि मन्थली अब
मेरो त्यो झ्याउबाट खै खै।
हामी पहिल्यैदेखि बसेको हो नि त, यहाँ त भर्खरै भएको। अनि त्यही भएर रमाइलो चाहिँ अब आफ्नै जन्मेको ठाउँ रमाइलो लाग्छ, खुसी लाग्छ। अब साथीहरू इष्टमित्रहरू सबै मन्थलीमा छन्। यहाँ त अब के नै छ, त्यही एउटा घर ठेङठेङ्गा हो, अरू अब भएको चिज भनेको सब मन्थलीमा छ। अब जान्छु 4-5 दिनपछि जान्छु, रमाइलो गर्छु। अब फेरि लगभग अब 40 दिन पछाडि फेरि उता फर्किन परिहाल्छ। अनि प्लस एउटा के भयो भने चाहिँ अब ठ्याक्क दसैँको बेला पऱ्यो, फेरि दसैँको बेलामा चाहिँ दसैँ मनाउन पाएन। अनि मैले उहाँ पढ्ने स्कुलमा नि मैले हेडमास्टरसँग कुरा गरेको थिएँ, 3-4 चोटि कुरा गरेको मिल्दैन, एउटै कुरा कति भन्छस् भनेर भन्यो। अनि मैले अब दसैँ नि मनाएर जाउँ, अब आएको बेलामा फेरि अब कहिले अब 2-3 वर्षपछि फेरि कहिले आइन्छ थाहा हुँदैन, त्यही भएर चाहिँ अब भनेको बिदा नै मिलेन। अब ठिक छ, अब केही छैन, अब फेरि पछि पछि मनाउन पाइहालिन्छ। अनि अब दसैँको बिचमा हिँड्नु जान्छु म। अब 40 दिनको बसाइ हुन्छ गाइज। 40 दिन बस्दा फेरि अब मैले सकेसम्म अब भ्लगहरू बनाउँथेँ। पहिले म यहाँ नेपाल हुँदादेखि नै भ्लगहरू बनाउँथेँ होइन। अनि अब उता जापान आएपछि अब कामहरू पढाइहरू अब त्यति टाइम हुँदैन नि त। अब थकाइ लागिरहेको हुन्छ, भिडियो बनाउन यताउता झ्याउ हुन्छ होइन। अनि त्यही भएर चाहिँ मैले बनाइनँ। अब चाहिँ जस यहाँ बस्दाखेरि अलिक फ्री हुन्छ नि त, अब कामसाम नि हुँदैन, पढाइ नि हुँदैन, अनि बनाउँछु।
त्यो मसला ल्याऊ। बट्टामा।
मैले चाहिँ यहाँ हुँदाखेरि मोटो भ्लग भिडियोहरू बनाउँथेँ क्या, राइडहरू हानेको।
मसला।
तपाईँहरूले पनि अब भिडियोहरू देखिराख्नु भएकै छ, अब हेरिराख्नु भएको छ, सपोर्ट गर्नु भएको छ, अझै माया गर्नु। मैले त्यति युट्युबलाई टाइमिङ त दिन सकिनँ होइन गाइज। अब जे होस् अहिले अब सकेसम्म बनाउँछु, सपोर्ट गरिदिनुहोस्। अब मेरो मोनिटाइज नै हुने बेला भएको छ क्या, लगभग 952 55 कति भयो। अब तपाईँहरूले जो जसले नयाँ हुनुहुन्छ होइन, सपोर्ट गरिदिनुहोस्। र मैले जे होस् आफ्नो डेली ब्लगहरू, नयाँ नयाँ ठाउँहरूको इन्टरटेनमेन्ट, कहिलेकाहीँ अब ज्ञानमूलक कुराहरूको भिडियोहरू बनाउँछु होइन। तपाईँहरूले सपोर्ट गर्नुहोस् अनि चाँडै मोनिटाइज गराइदिनुहोस् गाइज होइन। सकेसम्म म यहाँ नेपाल हुँदा नै मेरो च्यानल मोनिटाइज होस् होइन। तपाईँहरूले सपोर्ट गरेर गरिदिनुहोस्। एक एक जो जो नयाँ नयाँ हुनुहुन्छ एक एक सपोर्ट गरिदिनुहोस्। बाबु के राइडलाई सपोर्ट गरिदिनुहोस् गाइज होइन। अहिलेलाई चाहिँ अब गाइज यति नै। अब मैले अरू अरू टाइममा अब भिडियोहरू बनाउँछु। जसले मेरो भिडियो हेरेर साथ सपोर्ट दिनुभएको छ उहाँहरूलाई मनैदेखि धन्यवाद। हजुरहरूले आँटेको सब कुराहरू पुगोस् गाइज है। अहिलेलाई चाहिँ बाई बाई, टेक केयर।